चन्द्रागिरी एकीकृत खानेपानी तथा सरसफाई व्यवस्थापन सम्बन्धी विधेयक 2080 विरुद्ध परेको रिट निवेदन उप संवैधानिक इजलासले रिट तथा निर्देशनात्मक आदेश जारी गरेको छ। चन्द्रागिरी नगरपालिकाको 12औं नगरसभाले चन्द्रागिरी एकीकृत खानेपानी तथा सरसफाई व्यवस्थापन सम्बन्धी विधेयक 2080 को केही दफामा असन्तुष्टि जनाउँदै उपभोक्ता समितिहरू सर्वोच्च पुगेका थिए। सर्वोच्चले उपभोक्ता समितिले राखेको रिट दायरमाथि आज निर्देशनात्मक आदेश दिएको हो। उपभोक्ता समितिले नगरपालिकाले जारी गरेको खानेपानी ऐनको मूलत 1 देखि 5 सम्मको दफा र 7 नम्बर दफामा असन्तुष्टि जनाउँदै आएका थिए। उक्त दफाहरूमा उपभोक्ता समितिको चल अचल सम्पत्ति नगरपालिकाको हुने, नगरभित्र रहेका सबै पानीको मुहान नगरपालिकाको स्वामित्वमा रहने र उपभोक्ता समितिहरू स्वत निष्क्रिय हुने भनी नगरको ऐनमा व्यवस्था भएको थियो। सो दफाहरू कार्यान्वयन नगर्न नगरपालिकालाई सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दिएको सङ्घर्ष समितिका संयोजक पुरुषोत्तम उदासले जानकारी दिनुभयो।
Our News Crew.
Mahadevsthan मातातीर्थ खानेपानी तथा सरसफाई उपभोक्ता समितिले तत्कालीन अध्यक्ष स्वर्गीय सूर्यनारायण मानन्दरको अर्धकदको प्रतिमा अनावरण गरेको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 निवासी पूर्व प्रधान पञ्च, समाजसेवी एवं खानेपानी उपभोक्ता समितिका तत्कालीन अध्यक्ष मानन्दरको 2078 जेठ 10 गते कोरोनाका कारण उपचारको क्रममा निधन भएको थियो। मानन्दरले 2063 सालदेखि 2078 सालसम्म खानेपानी उपभोक्ता समितिमा रहेर काम गर्नुभएको थियो। स्वर्गीय मानन्दरको अर्धकदको शालिग वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले अनावरण गर्नुभएको हो।
Our News Crew.
पर्यटन र हरित लगानी भन्ने नाराका साथ 44औं विश्व पर्यटन दिवस मनाइएको छ। दिवसका अवसरमा ललितपुर स्थित पाटन दरबार क्षेत्रमा प्रभात फेरी सहित सांस्कृतिक कार्यक्रम गरिएको छ। पाटन ढोकादेखि सुरु भएको प्रभात फेरी पाटन दरबार क्षेत्र ललितपुरमा पुगेर समापन भएको थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले पर्यटन बोर्डभित्र खुम्रे किरा भएका कारण पर्यटन क्षेत्र चलायमान बन्न नसकेको टिप्पणी गर्नुभयो।
Our News Crew.
Chandragiri नगरपालिकामा सार्वजनिक जग्गा संरक्षण गरेर सुन्दर हरियाली पार्क बनाएपछि यस क्षेत्रको वातावरणमा परिवर्तन भएको छ। चन्द्रागिरी नगरपालिकामा बसोबास गर्ने स्थानीय र यहाँ प्रवेश गर्ने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई समेत यसले मनमोहक तुल्याएको छ। जताततै भएको सार्वजनिक जग्गा मिचेर सकिएको समयमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 मा भने स्थानीय तहले भएको नगरभित्रको सार्वजनिक जग्गा संरक्षण गरी हरियाली पार्क निर्माण गरेपछि यस क्षेत्रको वातावरण सुन्दर र हरियाली भएको छ।
Our News Crew.
चिकित्सकहरूमाथि बारम्बार आक्रमण भएको भन्दै चिकित्सकहरू आन्दोलित भएका छन्। मणिपाल शिक्षण अस्पताल लगायतका स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरूले बुधबार पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। स्वास्थ्यकर्मीमाथि श्रृङ्खलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षाको माग गर्दै चिकित्सकहरू सडकमा उत्रिएर विरोध जनाएका हुन्।
Our News Crew.
चिकित्सा शिक्षा आयोगले स्नातक तहका लागि कलेजहरूको सिट निर्धारण गरेको छ। आयोगले एमबीबीएसमा 1925 सिट निर्धारण गरेको छ भने बीडीएस तर्फ 545 सिट बाँडफाँड गरेको छ। एमबीबीएस अध्ययनका लागि विराट, बीपी, चितवन शिक्षण अस्पताल, Gandaki, Kathmandu medical college, Christ college, Kathmandu विश्वविद्यालयले एक एक सिट पाएका छन्।
Our News Crew.
Indra जात्राको अवसरमा काठमाडौँको बसन्तपुरमा कुमारीहरूको सामूहिक पूजा गरिएको छ। जात्राको दोस्रो दिन बुधबार नेवार समुदायका 504 कुमारीको सामूहिक पूजा गरिएको हो। बसन्तपुर क्षेत्रमा रहेको तलेजु भवानी मन्दिर अगाडि कुमारीहरूको सामूहिक पूजा गरिएको हो। हरेक वर्ष राष्ट्र कल्याणको कामना गर्दै कुमारी पूजा गर्ने चलन छ। इन्द्र जात्रा सुरु भएसँगै बसन्तपुरमा विभिन्न पूजा हुने गर्छ। पूजाहरूमध्ये सामूहिक कुमारी पूजा पनि एक महत्त्वपूर्ण पूजा मानिन्छ।
Our News Crew.
Hollywood लेखकहरूले 148 दिनदेखि गर्दै आएको हडताल टुङ्ग्याएको छ। राइटर्स गिल्ड अफ अमेरिका WGA ले वक्तव्य जारी गर्दै युनियनका नेताहरूले हडताल अन्त्य गर्न सहमति भएको जानकारी दिएको हो। WGA मा 11,500 सदस्य आबद्ध रहेका छन्। लेखकले तलब सुविधामा वृद्धि र आइएको मुद्दालाई लिएर मे 2 बाट हडताल सुरु गरेका थिए। यसलाई बलिउडलाई सर्वाधिक असर तुल्याउने दशकै लामो हडताल मानिएको छ।
Our News Crew.
चीनको हाङजाओमा जारी एसियाड अन्तर्गत आज सुरु भएको पुरुष क्रिकेटको पहिलो खेलमा नेपालले मंगोलिया विरुद्ध 273 रनको कीर्तिमानी जित निकालेको छ। पहिलो पटक T20 अन्तर्राष्ट्रिय क्रिकेट खेलमा मंगोलियालाई हराउने क्रममा नेपालले विश्व कीर्तिमानीको वर्षा गर्यो। एसियाडको पुरुष क्रिकेटको पहिलो खेलमा टस गुमाएर पहिलो ब्याटिङ गरेको नेपालले पुरै ओभरमा 3 विकेट गुमाएर 314 रनको विशाल योगफल खडा गर्यो। 315 रनको चुनौती पछ्याएको मंगोलियाले 13 ओभर 1 बलमा 41 रन बनाएर अल आउट भयो। नेपालले विश्व कीर्तिमानी 273 रनको फराकिलो जित निकाल्यो। T20Iमा कीर्तिमानी जित निकाल्ने क्रममा नेपालले 10वटा विश्व कीर्तिमानीको चाङ नै खडा गर्यो।
Our News Crew.
भुटानलाई हराउँदै पाकिस्तान U19 साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। दशरथ रङ्गशालामा भएको खेलमा भुटानलाई सडन डेथमा हराउँदै पाकिस्तान फाइनल पुगेको हो। सडन डेथमा पाकिस्तानका कमिल अहमद खानले गोल गर्दै पाकिस्तानलाई फाइनलको सुखद यात्रा तय गराएका थिए। निर्धारित 30 मिनटको समय गोल रहित बराबरीमा सकिएपछि निर्णय पेनाल्टी सुटआउटबाट गरिएको थियो। पेनाल्टी सुटआउटमा समेत दुवै टोलीबाट समान 5-5 गोल भएपछि खेल सदन डेथमा पुगेको थियो।